बाबुलाई म कसरी हराएको भनेर, बाबु चाहिँ हुन त मेरो आफ्नै दिदी छैन, मेरो मामाको यताबाट पर्नुहुन्छ होइन।
भन, भन,
यो बाबु चाहिँ के अरे झापाको राजगढ भन्ने ठाउँमा बस्नुहुन्छ क्या, उहाँहरूको घर उतै हो। अनि बाबु चाहिँ स्कुल कति 7 बजेतिर जानुपर्ने होला बाबुको। अनि बाबु चाहिँ 6 बजेतिर चाहिँ पेन किन्छु ल मम्मी भनेर साइकलमा गएको हो क्या, पेन किन्छु भनेर। अनि स्कुल जाने टाइम भयो, म पेन लिएर आउँछु भनेर गएको बिहान 6 बजे, त्यसपछि फर्केरै आएको छैन क्या अहिलेसम्म। अनि यत्रो बेरसम्म त अब साथी परिवार सबै खोज्ने ठाउँ सबै खोजिसक्नु भयो क्या। त्यही भएर यो चाहिँ लास्टमा अनि कतैबाट नभेटेको भएर चाहिँ हामीले मिडियामा अनि त्यो एमएमआरको ग्रुपमा पनि हामीले गरिसक्छौँ। मैले आरओएनबीमा चाहिँ मैले मेल गरेको थिएँ, रिप्लाई आएको छैन। अनि अरू सबै मिडियाहरूमा हालिसकेको छ, हाल्न चाहिँ फेसबुकभरि सबैतिर हालेको छ। त्यही भएर तपाईँहरूले नि यसो कतै देखिसो भने हेल्प खोज्नलाई हेल्प गरिदिन्छु भनेर चाहिँ मैले यहाँनिर रिक्वेस्ट गरेको हजुरहरूलाई।
ए हस् हस् हस्, त्यही एमआरआरमा भन्नुभएको थियो र हो, हालिसकेको भए त ठिकै छ।
तर आएको छैन नि दाइ ग्रुपतिर त है।
हेरौँ ल, मैले हेर्नै भ्याएन मैले।
मैले पनि त्यो म तपाईँलाई यो फोटो
गरिदिनु होला त्यो।
तारा मिश्र होइन, उहाँको मैले यो सेयर गरिदिनु न मलाई, को हुनुहुन्छ उहाँसँग एड फेरि।
म तपाईँलाई वाट्सएपमा पठाइदिन्छु, हेर्नु त दाइ, यही फोटो पठाइदिन्छु।
ए हस् हस्, ल मैले त हेर्छु ल। हुन्छ हुन्छ हस्।
ल दाइ, ल thank you.
एमएमआरमा चाहिँ समीर ढकाल भन्ने मान्छेले पोस्ट गरिसकेको छ, समीर ढकाल भन्नेले गरिसकेको छ।
यो एमआरआरको ग्रुप पनि एमआरआर यो टन्नै छ कि ग्रुपहरू पनि।
त्यो त्यसको डबल डबल त्यो अरू अरू पनि हुन्छ क्या फेकहरू, त्यो चाहिँ त्यो रियल चाहिँ रियलै होला भए पनि त्यो चाहिँ त्यो नआएको पनि सन्देश त्यो ग्रुपहरूमा सेयर गर्ने ग्रुप हुन्छ नि त त्यो उसको एमआरआरको होइन, त्यसमा चाहिँ सेयर गर्छ।
हो नि, हो दाइलाई भनेपछि हालिदिनुहुन्छ कि,
त्यो चाहिँ गर्नुपर्छ। भेटिन्छ भेटिन्छ।
भेट्छन्, नभेट्ने होइन,
टेन्सन नलिनु दिदी, भेटिहाल्छ।
टेन्सन लिनु हुँदैन। यस्तो हुन्छ कि यसो 11 वर्ष बच्चाहरू ठुलै हुन्छ नि त, यसो खेल्ने क्रममा पनि दायाँ बायाँ जान्छन् कि बच्चाहरू पनि, गाडीमा चढ्ने होइन, दायाँ बायाँ चाहिँ खेल्न जाने गर्छ।
हामी पनि पहिला के दाइ, हामीलाई पनि त्यो पढ्न आउँदैन भने चाहिँ हामीमा पनि कहाँ कहाँ भागेर जान्थ्यो कि पहिला पहिला, त्यस्तो पनि हुनसक्छ क्या।
त्यही त।
बच्चालाई चाहिँ पढ्न त्यही भएर केयर गर्नुपर्छ। आजभोलिको त्यो प्यारेन्ट्सहरूले चाहिँ बच्चालाई गाली गर्ने, आजभोलि पहिला पहिला हाम्रो बाबुआमाले सिस्नो पानी लगाए जस्तो होइन नि आजभोलिको बच्चाहरू। आजभोलिको त मायाले मायाले सम्झाउने हो।
होइन, बाबुलाई त त्यस्तो केही थिएन, ऊ त दिदी मात्रै हुनुहुन्छ, बाबा बाहिरै विदेशमै हुनुहुन्छ नि त, बाहिर अब्रोडै हुनुहुन्छ।
हामीलाई पो पहिला रोगको।
अनि यो नानी र अर्को सानो बाबु पनि छ क्या, उसको भाइ पनि छ। फेरि पढ्न नि ज्ञानी, ऊ बाहिर त्यताउता नि हिँड्दैन थियो भन्नुहुँदै थियो क्या दिदीले।
ए उहाँ ए उहाँ दाईको साथीले नै हाल्नु भएको रहेछ है, समीर सुवेदी भन्ने हो।
दुर्गा दिदी त्यो उता ग्रुपमा सेयर गरेर त्यो अन्टीको अरू अरू आइडिया पनि हाल्नु भन्नु ल। ए हालिदिएको भएर
हजुर हो हो।
उहाँ हाम्रै साथी नै हो होइन, उहाँ दाईकै साथी हो, उहाँले हाल्नु भएको रहेछ नि, अरूहरूलाई पनि सेयर गर्न लाउनु भएको छ।
ल हालेको भए भयो एमआरआरमा।
एम आइसकेको रहेछ, एक घन्टा अगाडि ट्याक्कै 1 आवर अगाडि पोस्ट गर्नु भएको रहेछ नि है।
ल भयो। ए अँ ल ठिक छ ठिक छ, भयो त्यसो भए।
यस्तो छ, बिहान 6 बजे पेन किन्न जान्छु भन्दै घरबाट निस्किएका 13 वर्षीय अश्विन मिश्र दिनभरिमा घर फर्किएका छैनन्। राजगढ झापाका तेजप्रसाद मिश्रका छोरा अश्विन मिश्र बिहानदेखि सम्पर्कविहीन भएका हुन्। परिवारका अनुसार अश्विनले खरानी रङको विन्ड स्वेटर भित्र रातो भेस्ट, खरानी रङकै हाफ प्यान्ट र सेतो चप्पल लगाएका थिए अरे। भनेपछि माथि खरानी ग्रे कलर, अनि ग्रे कलरको विन्ड स्वेटरभित्र रेड कलरको भेस्ट, अनि तल ग्रे कलरको हाफ प्यान्ट सर्ट्स चप्पल। घरबाट निस्किँदा उनीसँग कुनै मोबाइल फोन थिएन। परिवारले स्थान स्थानमा खोजी गरे पनि हालसम्म कुनै जानकारी प्राप्त नभएको बताइएको छ। यदि कसैले देख्नु भएको छ वा जानकारी दिन सक्ने अवस्था छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर छ, आइसकेको छ।
अब चाहिँ त्यो आरओएनबीलाई चाहिँ फोर्स गर्नुपर्छ। अब आरओएनबीबाट हान्यो भने जान्छ उसको।
अन्त त्यही त्यो I think दिदी हजुरले यो उहाँहरूले नै आरओएनबीतिर पुऱ्याउन सक्नुहुन्छ है, यो एमआरआरकै दाईहरूले।
उनीहरूसँग चिनेको छ भने अनि त्यो तरिकाले गर्दा अरू अझ आरओएनबीमा हाल्यो भने अझ छिटो त्यो थाहा हुन्छ, किनभने यस्तो कुराहरू जति सोसियल मिडियामा त्यो सेयर गर्यो होइन त्यति राम्रो हुन्छ क्या, भेटिने सम्भावना हुन्छ। गाह्रो छ।
अनि अर्को कुरो के, बच्चाहरू साथीकामा गएको छ भनेर हामी भर परेर पनि बस्नु हुँदैन क्या। बच्चाहरू भनेको मान्छेले कहाँबाट कहाँ पुर्याइदिएको पनि हुनसक्छ क्या,
सही कुरा।
कहाँबाट कहाँ पुर्याइदियो। अब मेरै घटना हेर्नु न, अब म दमकमा बस्छु होइन, मेरो बच्चालाई म डुलाउन भनेर लिएर गएको थिएँ तल झर्दाखेरि नि, मेरै घटना छ, म यही देखेर म चढेको माथि होइन गएँ। गइसकेपछि दमकको बिजुली अफिस भन्ने अब को को हुनुहुन्छ पूर्वको, त्यहाँ गइसकेपछि सब्जी म किन्न थालेँ। म बिहेबाट आएको थिएँ, मेरो नानीले हातको चुरा खोलेको थिएन क्या, खोलेको थिएन होइन, हातको चुरा लगाइराखेको थियो सुनको चुरा। अनि जाँदाखेरि त म सब्जी किन्न थालेँ, एकजना जे होस् मुन्द्रा सुन्द्रा लगाएको एकजना भाइले मेरो नानीलाई बोलाउँदो रहेछ क्या परबाट, यसरी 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 उसले हातको इसाराले बोलाउँदो रहेछ। अनि बोलाउँदाखेरि मैले ध्यान दिइनँ, अनि छेउमा आएर तिम्रो नाम के हो के हो भनेर यस्तो गर्दो रहेछ। म आफ्नै धुनमा सब्जी किन्दै थिएँ, मेरो नानीको चुरा आदिस जति खोलिसकेको थियो। त्यस्तो हुन्छ। अनि बच्चाहरूले कानमा कुण्डलहरू पनि लगाएको छ भने अहिले ट्यापे केटाहरूले पनि नि किडन्याप गर्न सक्छ होइन। अब बच्चाले के लगाएको थियो के गरेको थियो, दुश्मनीले पनि हुन्छ अहिले त्यस्तो हरेक हुन्छ। अहिले बच्चालाई धेरै केयर गर्नुपर्छ, कसैको साथमा पठाउने काम हुँदैन, आफूले मात्रै यो केयर गर्ने। अर्काको साथमा पठाएर त अहिले त बच्चालाई त धेरै घटना घटेको छ।
बोर्डर छेउमा रहेछ है नानीको घर त।
राजगढ भनेको एकदम बोर्डर छेउमा, त्यो इन्डिया एकदम त्यहाँबाट नजिक पर्छ।
ठ्याक्कै बोर्डर नजिकै पर्छ कि।
बोर्डर नजिकै ठ्याक्कै पर्दो रहेछ त्यो राजगढ भन्ने ठाउँ। अलिक मलाई त बिग्री नै लाग्छ क्या, ठ्याक्कै बोर्डरै साइड जस्तो लाग्छ, त्यही बोर्डरै नजिक पनि पर्छ। यो दुश्मनी फेरि टाढा खोज्न जानु पर्दैन, आफन्त नै हुन्छ। अब अस्तिको धरानमा त्यो पानमारामा मारेको हेर्नु त, त्यो उसलाई त्यो बुढाथोकी एकजनाले आफ्नै घर परिवारले कसरी मारेको छ।
त्यो धरानको त्यो जङ्गलमा लगेर होइन।
हेर्नु न, अब इन्डियाबाट मान्छे लगाएको रहेछ, अहिले कल रेकर्ड सबै निक्लेको छ नि त, इन्डियाबाट मान्छे लगाएर आफ्नै बुढोले होइन, अनि घर परिवारको अब जस्तै देवर देउरानीहरू होइन सबै मिलेर कसरी मारेको छ हेर्नु न।
त्यो त मैले पनि सुनेको थिएँ।
अनि
मान्छेले मारिदिएको मलाई त थाहा थिएन त, घरकै मान्छेले मारिदिएको,
लु हेर, अनि यहाँ सुन्नु न, ल उसको बुढो कोरियामा होइन, कोरियाबाट निकालेर ल्याएर पनि थुनिसक्यो त, ल्याइसक्यो त, अस्ति ल्याइसक्यो,
त्यो त उसको बुढा चाहिँ कोरियामा रहेछ नि, अनि उसलाई चाहिँ होइन त्यो त थुन्यो कि, तर सुरुमा चाहिँ उसले त्यो इन्डियाको एउटा मान्छेलाई 5 लाख दिन्छु अनि मारिदियो भनेर रहेछ। अनि सुरुमा चाहिँ अनि 30।
मार्दै होइन। यस्तो योजना बनाएको रहेछ क्या, योजना कसरी बनाएको रहेछ भने
बुढाले मारिदियो भनेको, बुढाले हस्बेन्डले चाहिँ मारिदियो भनेको।
उसले चाहिँ डिभोर्स मागेको अरे कि, अनि डिभोर्स नदिने भएछ क्या बुढीले चाहिँ।
बुढोले यस्तो भएको रहेछ,
अनि त्यसपछि चाहिँ उसले मार्नलाई अब त्यो हुन्छ नि के दिने भन्छ नि हो त्यस्तै क्या, अनि 5 लाख दिन्छु भनेर रहेछ। अनि सुरुमा चाहिँ 30,000 दियो।
सुपारी अठ्याएको, सुन्नु न, सुपारी अठाइसकेको रहेछ क्या इन्डियाको मान्छेसँग त्यो जम्मा।
ए
नमस्ते आन्टी।
बाबु नानीहरू नमस्ते।
नमस्ते नमस्ते। सुन्नु भएको छैन तपाईँले?
बुढी भयो के भएको बाबु, को के भयो?
हाम्रो रुसा बहिनीको त्यो मामाको छोरालाई त्यो ऊ भएछ के बिहानबाट।
अनि बिहान हराएको, अनि अहिलेसम्म घर फर्के आएन? गाह्रो भयो नि त अहिलेसम्म घर नफर्किँदा त।
त्यही भएर फेसबुक हुँदै यताउता टिकटक हुँदै जताततै सोसियल मिडिया हुँदै चाहिँ न्युजवाला
सामाजिक सञ्जालमा हालिसकेपछि यसले यता देखे भन्छ, उसले उता देखे भन्छ, छिट्टो थाहा हुन्छ क्या यस्तो हुँदा चाहिँ।
कति वर्ष भयो बच्चा?
सोसियल मिडिया एकदम 13 वर्ष अरे
13 वर्ष भनेपछि त अनि कसरी हराएको छ सानो? अनि अहिलेसम्म कन्ट्याक्टै नआउने कस्तो हो त फेरि? आजकलको 13 वर्ष बच्चाहरूले त फोन नम्बर सोन नम्बर सबै थाहा हुन्छ नि त फेरि।
भएर त्यो तलास गर्छ।
अब पेन किन्न भनेर गएको कि आन्टी बिहान के, त्यो बिहान साइकलमा पेन।
त्यही त, त्यो त
उसँग फोन सोन केही थिएन बिचरा, स्कुल जाने बच्चा, म पेन लिएर आइहाल्छु।
नै आज बच्चाहरू, आजकल बच्चाहरू त टाढो हुन्छ नि त। फोन नम्बर कसैले ल ल गरेर इन्डिया कति टाढा हो
नजिकै हो राजगढबाट इन्डिया त एकदम बोर्डर नजिक हो।
अनि नत्र अहिलेसम्म त टाढो हुन्छ नि अहिलेको बच्चाहरू त एकदमै।
सुन्नु न सिस्टर, बाठो त सुन्नु न, बाठो त नि
इन्ट्रोभर्ट दाइले हेर्नु न हावा गफ होला अनि होइन है, होइन यो चाहिँ सिरियस गफ हो त।
सिरियस हो, बहिनीको कुरा भइरहेको छ, के को हावा गफ हुन्छ?
अहिले
जहिले हावा गफ गरेर बस्छ।
यहाँ सुन्नु न, बाठो त बच्चा हुन्छ, तर कसैको हातमा परेर किडन्याप परेको छ भने बच्चा कसरी बाठो हुनु भन्नु त?
हो त्यही त भनेको, कसैले केही नगरे त यो बच्चाहरू त टाढो हुन्छ नि त अहिलेको भनेको के, त्यही मैले त्यही भनेको क्या।
अहिलेको कति टाठो हुन्छ कति बाठो हुन्छ होइन, सबै नम्बर कन्ट्याक्ट या मेरो उस्तो घर भन्छ। अब कसैको हातमा पऱ्यो भने त बिचरा उनीहरूले पनि के गर्छन्, केही गर्न सक्दैनन् नि त।
त्यही हातमा पऱ्यो जस्तो लाग्यो कि।
त्यही त नि, म त फोटो हेरेँ कि मलाई कस्तो लाग्यो, त्यो नाइ नभन्नु ल फिल्मको भाइ जस्तै रहेछन्, सेम त्यस्तै देखेँ मैले त।
अनि बुवा मुवा चाहिँ के गर्छ उसको?
त घरमै बस्नुहुन्छ, बाबा बाहिर हुनुहुन्छ क्या, यो नानीहरू हेरेर बस्नु मात्रै काम हो दिदीको।
आमा बुवा आमा चाहिँ
कति गाह्रो भयो बिचरा।
त्यही हुन्छ क्या अहिले बुढोहरू नि, अहिले
अहिले कति बज्यो?
13 वर्ष
10 बज्नु।
सुन्नु न, अहिले बुढोहरू विदेश हुँदाखेरि नि मान्छेहरूले त्यसको उसले यति कमाएको छ, के गरेर खाउँ कसरी खाउँ भनेर मान्छेले अहिले किडन्याप गरेर भए पनि पैसा माग्न थालेका छन्। अहिले धेरै घटना घटेको छ।
अब त्यो पुलिस केस गर्यो होला के अरे होइन? अब छरछिमेकीसँग कतै नराम्रो भएको थियो कि, आजकल त त्यस्तो पो हुन्छ तपाईँहरू मान्छेहरू एकदमै।
अहिले त हो त नि, कोहीसँग नराम्रो भएको छ भने छोराछोरीमा दागा धर्छन्, त्यस्तो चाहिँ गर्नु नहुने हो। बच्चा भनेको त भगवान् पो हो त हौ, ठुलैसँग गर्नु नि रिस गरी।
ए त्यो कहाँ भन्छ आजकल त रिसिबी धेरै हुन्छ मान्छेलाई, रिस धेरै हुन्छ होइन, सानो कुरोमा पनि रिस हुन्छ, एकअर्कालाई गिराउने काम गर्छ, खत्तम भएको छ अहिले। ए बार्बी चाहिँ किन रिसाएको, सानो किन रिसाएको, नमस्ते सानो किन रिसाएको, तल बसेर के भयो,
किन रिसाएको? ओले ओले
किन रिसाएको बेबी, बेबी किन रिसाएको? त्यो गाह्रो छ हो, त्यो बुझ्छ नि दिदीलाई, कसैसँग झगडा परेको थियो कि हिजो अस्ति एक महिना अगाडिसम्मको ब्याकग्राउन्ड हेर्नु भन्नु कि, नत्र अहिलेसम्म त फर्किन्छ हौ।
घर परिवार त्यस्तो पनि हुन्छ है, घर परिवारमा पनि अब मम्मीसँग रिसाएर दङ्ग्याउन कतै पो गएका छन् कि, त्यो पनि हुन्छ।
नै बच्चाले त के दङ्गाउँदो त्यो 11 वर्षको बच्चाले त, तर छरछिमेक आफ्नो मान्छेहरूसँग कसैसँग एक महिना अगाडिबाट ब्याकग्राउन्ड हुन्छ नि, त्यो कसैसँग झगडा परेर आजकल त्यो गर्छ त मान्छे त। आजकल त मान्छे त त्यो हुन्छ नि, पैसा भन्दा पनि त्यो रिसिबी धेरै लिने मान्छेहरू छ क्या, त्यही भएर।
हो त नि, अब तँलाई पख भन्ने हुन्छ कोही होइन, भित्रभित्र त्यस्तो गर्ने खालको पनि हुन्छ मान्छे।
2-3 महिनाबाटै त्यसो गरे हुन्छ, गाह्रो भयो त हौ। कुन ठाउँ रे सानो भनेछ त?
राजगढ रे
राजगढबाट।
राजगढ रहेछ, राजगढ भनेको नि के, म चाहिँ यता दमकको परेको।
झापा राजगढ भनेपछि त्यहाँ कुन चाहिँ चौकीमा उस गरेर रहेछ? कोसिस त भन्यो होला नि त, राम्रै मान्छेको समात्यो होला नि होइन?
भयो भयो होला नि। अब त्यो सोसियल मिडियामा त्यो ऊहरूमा आइसक्यो भने चाहिँ गर्नु भएको होला, गर्नु पनि पर्छ त्यो कुराहरू।
गर्नुभएको होला।
गर्नुपर्छ यो। तर अहिले बाबु अहिलेसम्म उस नगरे बच्चालाई कसरी लगेकै हो कि, अहिलेसम्म कन्ट्याक्ट नआएको भनेपछि लगेकै हो यो, लगेकै हो यो बच्चालाई, गाह्रो भयो।
त्यो हो, लगेको हो। के सुन लगाएको थियो होला बाबुले हो?
त्यहाँ फेरि बाबु मात्रै कानमा एउटा उयो लगाएको थियो होला बाबुले, सुनको त्यो उयो।
सुन कहाँ आउँछ अब?
फेरि बाबु मात्रै होइन कि साइकल पनि छैन कि, साइकल चाहिँ कहाँ जान्छ क्या बाबुको, सधैँ साइकलमा गएको मान्छे।
हो त्यो भएर मैले बच्चाहरूलाई लगाइदिनु।
ए साइकलमा गएको बाबु चाहिँ? ए
अनि साइकल नै आजकल सबै महँगो मात्रै किनिदिन्छ मान्छेहरूले, 20-20, 25 हजारको मात्रै किनिदिन्छन्, सानो सस्तो किनिदिन्छ।
अहिले त नि, अहिले त यो दमकमा भन्नुहुन्छ भने ट्याप्पे केटा यस्तो छ नि, बाहिर निक्लिन पनि गाह्रो छ, बच्चा त छोड्नै मिल्दैन। किन भन्नुहुन्छ भने नि बच्चाहरूकै लुछेर लगेर खान, अब के गर्नु त, ट्याब्लेट खान बानी परिहाल्यो, बानी परेपछि पैसा छैन, अनि जे बेचेर भए पनि खानु परेन। कस्तो धेरै यो दमकमा यति ट्यापे छ मान्छे नि, आमामामा।
जुन तारा दिदी हजुरको दमक कहाँनिर हो नि घर?
हजुर मेरो बिजुली अफिस नि हो, कन्काई पार्टी प्यालेसतिर।
ए मेरो चिया दोकान हो नि।
ए चिया दोकान हो तपाईँको? चिया दोकान त हाम्रो यी नजिकै पर्छ।
हजुर, दमकमा हाम्रो स्टेसनरी पसल छ।
अनि बिहानदेखि खोज्यो खोज्यो होला नि है नानु?
बिहानदेखि खोज्यो खोज्यो हुनुहुन्छ नि।
कहाँनिर भन्नु त, के को दोकान छ अरे हजुरहरूको?
स्टेसनरी जेनी स्टेसनरी भन्ने तपाईँलाई थाहा छ? Jenny stationery.
उहाँ आकाशे पुलदेखि ओरा हो?
हजुर हजुर,
थाहा पाइसकेँ मैले। मेरो नानी पनि यहीँ झापा मोडल पर्छ नि त, झापा मोडल थाहा छ नि?
झापाबाट मैले पनि त्यहीँ पढेको पहिला।
कति पढेको?
बिचरा त्यो आमा छोरा कति गाह्रो भयो होला हौ, सबै खोज्नै हिँड्यो होला नि, खोज्न त होइन।
सबै खोज्नु पर्ने ठाउँ जति गाउँ घर, बाबु जाने ठाउँ, बाबु सधैँ पसल जाने, सामानहरू किन्न जाने, पसल जाने ठाउँ पनि गएर हेरिसक्नु भएको, आएकै छैन, छैन अरे, आएकै छैन, यहाँसम्म आइ नै पुगेको छैन भन्नुहुन्छ।
त्यो पसलमा आएको रे।
क्यामेराहरू सबै हेरिसक्नु भएको।
सुन्नु न, चिया दोकान चाहिँ कहाँनिर हो तपाईँको?
ए आजकल
चिया दोकान चाहिँ कतातिर भन्नु त? त्यो अहिले श्रुति कलाई ऊ खोलेको छ नि, त्यहाँदेखि कता हो कपडा दोकान?
त्यो पूर्व होइन, म त धेरै भयो अब विदेशै आएको 6 वर्ष भयो, 6 वर्ष भयो घरै गएको छुइनँ।
ए ए
तर त्यो पूर्वाञ्चल बोर्डिङ थाहा छ हजुरलाई? पूर्वाञ्चल बोर्डिङको ठ्याक्कै पछाडिपट्टिको घर हो हाम्रो।
ए थाहा, ए पूर्वाञ्चल बोर्डिङ पछाडि हो। ए थाहा छ, थाहा छ मलाई।
हजुर।
मेरो मूल घरै त त्यतै हो।
रिजाल भोलि भन्नु भने चिन्नुहुन्छ होला त्यहाँनिर।
मेरो मूल घर त के भन्यो भने
रिजालहरू भने त्यहाँ रमेश रिजालहरू चिन्नुहुन्छ होला तपाईँहरूले, प्रायः त्यहाँ दमकमा हुनेहरूले।
रिजाल त नि सुन्नु न, रिजाल भन्ने त अनि किन नचिन्नु? त्यहाँ रिजालहरू कति हुनुहुन्छ चिया दोकानमा, त्यहाँ अलिक तलतिर गएपछि रिजाल नि, मेरो दिदी नि रिजाल हुनुहुन्छ।
के हो नाम भन्छ त?
एलिना रिजालहरूलाई चिनेको छ?
छैन, मेरो मम्मीको नाम ऐश्वर्या देवी रिजाल हो क्या, हजुरले चिन्नुहुन्छ कि भन्नु? ऐश्वर्या सानीमा भन्छ नि सबैले गाउँभरि।
ए यहाँ सुन्नु न, सानीमाको घर चाहिँ कहाँ छ भन्नु त?
यहाँ त छिमेकी छिमेकी भेट भएर खत्तम पारे।
सुन्नु न, सानीमाको घर चाहिँ कहाँ हो भनेको क्या, सानीमाको चाहिँ।
बाबु हजुर म चाहिँ के दोहोरी गाएर बसौँ, अब छिमेकी गफ गर्दैछु,
यता सुन्नु न, त्यहाँनिर आम्दामा काम गर्ने एकजना हुनुहुन्छ, रिजाले हुनुहुन्छ। त्यहाँ रिजाल घानी त थुप्रो छ त नि। अनि
खत्तम। हेलो छरछिमेकी दुईजना छिमेकी कुरा गर्ने, हामी त गफ गरेर बस्छ आमा छोरा।
पहिला यो बाबु खोजौँ, त्यसपछि चिनजान गरौँला।
बिबिसा रिजालहरूलाई सुन्नु न, एउटा सोध्छु अनि भयो ल।
अब बाबु
बिबिसा युनिसा रिजालहरूलाई चिनेको छ?
मैले चिनेको छैन दिजु, म बसेकै छैन क्या, झापा बसेको छैन। म झापा कति 2 वर्ष मात्रै झापा बसेको छु, नत्र अब 3 क्लासदेखि एसएलसी दिउन्जेलसम्म म काठमाडौँ बसेको हो।
धेरै वर्ष भयो अरे क्या उहाँ विदेश बसेको। ए नानु त्यो छेउछेउको पसलेहरूमा सिसी क्यामेरा छ होला नि त होइन?
ए, गएको अरे आन्टी, छैन अरे, आइपुगेकै छैन भन्नुहुन्छ। अब घर त भित्र हो नि त, रोडमै होइन कि, अनि त्यहाँ बाहिरतिर हिँडेको सिसी क्यामेरा छैन अरे क्या त्यहाँनिर चाहिँ वरिपरि।
अनि त्यो पसलसम्म छ कि छैन पसलनिर?
पसलमा छ अरे, तर पसलमा गएकै छैन भनेर भन्नुहुन्छ।
पसलमा देखिएन।
भनेपछि घरबाट निस्किने बित्तिकै घरबाटै लग्यो क्या कसैले?
कता गयो गयो, कति ज्ञान थियो।
बाहिर निस्क्यो होला बाबु चाहिँ, बाहिर निस्केको बेलामा चाहिँ यताउता
होइन, घरबाट त लान, सुन्नु न, घरबाट लान चाहिँ मिल्दैन कि कसैले कसैले देखेको हुन्छ, बाबु बाहिर निक्लियो होला नि, निक्लिँदाखेरि सिसी क्यामेराले नभेट्ने ठाउँ पनि त हुनसक्छ नि त।
पसलसम्म त भनेपछि त्यही पसल जाने भनेपछि त डाकु त्यही पसल जाने भनेपछि त अनि सिसी क्यामेरा त सिसी त्यहाँ त देख्छ होइन। अब घरबाट निस्किने बेलामा त्यो घरकै छेउछेउमै उसलाई कसैले फगाएर लग्यो कि कतिको टाढो थियो केटा, फगाउने खालको नि थिएन होला फेरि, कसै चिनेको मान्छे लग्यो त्यसो भने।
खोइ बाबु पहिला त साह्रै चकचके थियो सानो हुँदा त, अहिले त ज्ञानी छ भन्नुहुन्थ्यो। ज्ञानी छ, फेरि पढ्न पनि राम्रो पढ्छ क्या बाबु, ज्ञानी पनि थियो। त्यस्तो फेरि यताउता हिँड्ने बानी पनि होइन क्या बच्चाको।
ओके बाबु नमस्ते।
कसरी
अब यतिखेरसम्म नआएपछि त मान्छेले लग्यो कि, यो त पक्कै मान्छेले लग्यो
भनौँ भनौँ भाइ,
नमस्ते आन्टी, नमस्ते।
होइन? ओके बाबु यतिखेरसम्म अब बिहानको 6 बजे निस्किएको बच्चा अहिलेसम्म नआउने भनेपछि त यो त मान्छेले लगेको नि, किनभने
होइन, झापा भनेको तपाईँ बोर्डर साइड भएन, त्यो डराउने त्यस्तो हुन त अब 12-13 वर्षको भएपछि त अहिले भनेको 12-13 वर्ष भने त एकदम चञ्चल हुन्छ नि त, उनीलाई धेरै कुराहरू थाहा हुन्छ।
हजुर हजुर
अनि मलाई लाग्यो थियो खै के हो क्या,
त्यही भने है, अहिले त उसलाई त फोन नम्बर सबै थाहा हुन्छ नि, अहिलेको बच्चाहरू धेरै ट्यालेन्ट हुन्छ नि।
धेरै स्मार्ट हुन्छ नि 12-13 वर्षको त बच्चाहरू।
त्यही भएर कसैले केही गरेर लग्यो कि भन्ने कुरा कि मेरो चाहिँ, नत्र त यसरी त नहराउनु पर्ने। हामीलाई चाहिँ अहिलेको बच्चाहरूले
अनि पुलिस चौकीमा रिपोर्ट गर्नु भएन?
सबै गरेछ अरे।
गरेको सबै गरिसकेको, उनीहरूले नि खोज्दैछु भनिरहेछन्।
अब अहिले पनि खोज्दै होला नि बिचरा कता कता। आमा बाउ त कहाँ बस्नु सक्छ।
होइन, झापा भनेको तपाईँ मोरङ भयो, झापा भनेको अलिक भित्र भयो, बोर्डर साइडमा हुँदा चाहिँ डर हुन्छ होइन, इन्डियातिर छिरो कि भन्ने हुन्छ।
हजुर
झापा भनेको अलिक भित्रै भइहाल्यो, अनि कहाँसम्म जान्छ होला भने अब कसैले त्यस्तो के लगेको भए गरेको भए त फेरि त्यो अर्कै हुन्छ नि त एउटा, त्यो के हो अर्को पनि कुनै उसको जस्तै हुन्छ नि, कुनै धेरै हुने खाने हुन्छ अनि मान्छेले उ पनि गरिदिन्छ कि।
बर्डर क्रस गर्ने बेलामा चाहिँ पुलिसमा त्यो ऊ भयो भने चाहिँ त्यो जस्तै त्यो बोर्डरमा त्यो क्रस गर्ने बेला थाहा।
होइन, किडन्याप जस्तो पनि हुन्छ क्या ब्रदर, धेरै हुने खानुभयो भने।
एउटा त्यो काठमाडौँमा एउटा मान्छेलाई देख्नु भने एउटा बच्चालाई चाहिँ किडन्याप गरेको एउटा इन्डियाको मान्छेले होइन, कस्तो तरिकाले पक्रिराखेको थियो, कहाँ कुन होटेल चेन्ज गरेर कहाँ लगेर कहाँ राखेको के, त्यस्तो गर्छ।
त्यो गर्छ क्या, त्यो गर्छ क्या।
तर त्यो सिसिटिभीमा पुलिसहरूले त्यो गऱ्यो भने चाहिँ राम्रो तरिकाले मनदेखि गर्न चाह्यो भने चाहिँ त्यो कुरा सम्भव छ। हामीले भन्छ नेपालको पुलिसको त्यो छ नि, प्रायः जसो यस्तो यस्तो केसहरू चाहिँ नेपालकै पुलिसहरूले ह्यान्डल गर्छ कि, त्यो हामीले भन्ने बेला भन्छ यस्तो त्यस्तो भन्छ,
भन्ने मात्र हो बाबु। फेरि मेरो एउटा साथी, मेरो साथी छ कि बिचरा कति वर्ष भयो नि।
होइन, नेपालको पुलिस त राम्रो हो नि, नेपालको पुलिस त वर्ल्डमा राम्रोमा आउँछ नि। नेपालको पुलिस त इन्डियन पुलिसहरूभन्दा धेरै धेरै ऊ छ नि, एक्टिभ हो, अनि धेरै कस्तो कस्तोलाई समातिदिन्छ त्यो त हो, यो ट्र्याक रेकर्ड राम्रो छ।
धेरै राम्रो।
अब अस्ति त्यहीँ अब त्यो उसको धरानको घटना हेरौँ न, कस्तो पत्ता लगाइदियो त नि।
होइन, नेपालको पुलिस त धेरै फेमस हो नि, राम्रो छ। यता पुलिसको मान्छेहरूले चाहिँ राम्रो काम गर्छ नेपालमा होइन, यिनीहरूको नाम बाहिर पनि छ। त नेपालको पुलिस भनेपछि यिनीहरूले चाहिँ समात्छ क्या, कस्तो कस्तोलाई पनि समातिदिन्छ।
तर यस्तो हो क्या अब, त्यही त पुलिसले त थाहा पाउँछ, तर केही पनि नहोस्, केही पनि नहोस् भन्ने कुरा के।
राम्रो रेपुटेसन राम्रो छ नेपालको पुलिसको चाहिँ राम्रो छ, बाँकी त त्यस्तै हो। पुलिसहरूले चाहिँ राम्रो काम गर्छ।
अहिले अब 6 बजे, 6 बजे हिँडेको भनेपछि अहिलेसम्म नपायो भनेपछि त केही पनि नहोस् भन्ने कुरा क्या हाम्रो चाहिँ। अब भइदियो भन्दा गाह्रो भयो नि त यतिखेरसम्म त।
त्यही त कसरी भयो अनि कि स्कुल गएको थियो र 6 बजे बिहान?
6 बजे घर छेउको पसलमा कपी
जाने भनेर गएको अरे, साइकलमा पेन किन्ने भनेर गएको अरे।
पेन किन्ने हेर्न गयो अरे 6 बजे। 7 बजे स्कुल जानुपर्ने।
ए पेन किन होइन, मर्निङ स्कुल पनि लागिरहेको हुन्छ नि त।
नै 7 बजे स्कुल जानुपर्ने। उनीहरूले 6 बजे घर छेउको पसलमा कलम किन्छु भनेर गयो अरे। अब त्यो घर छेउको पसलमा चाहिँ सिसी क्यामेरा छ अरे, तर त्यो सिसी क्यामेरा हुने ठाउँसम्म पुगेको छैन अरे कि हेर्दाखेरि बिहान चाहिँ त्यो।